तक्दाह चियाबारी ३ नम्बर विजय समाजद्वारा आयोजित बस अनि चित्र बनाऊ प्रतियोगिता आज दबाई पानी सार्वजनिक भवनमा सम्पन्न गरियो। विभिन्न रङ्गारङ्गी कार्यक्रमसँगै बालबालिकाहरूलाई प्रेरणा स्वरूप आयोजित उक्त कार्यक्रमको सभापति पदम गुरुङ रहेको थियो भने उक्त प्रतियोगिताका निर्णायक प्रकाश लामा रहेका थिए। जम्मा 22 जना बालबालिकाहरूको सहभागितामा रहेको प्रतियोगितामा सिनियर ग्रुपबाट पार्लिन खवास साथै जुनियर ग्रुपबाट रिधिमा राई प्रथम बनेका छन्।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र यहाँनिर आज जुन चाहिँ उपस्थिति दिनुभएको छ, उहाँलाई हामी सबभन्दा पहिला आयोजक समितिको तर्फबाट न्यानो अभिवादन टक्राउँदछौँ।
आज जति पनि हाम्रो यहाँ इलेक्ट्रोनिक मिडियाका यसमा जति पनि हाम्रो यो दर्शकवृन्दहरू छन्, सबैलाई हाम्रो 3 नम्बर विजय समाजको तर्फबाट न्यानो अभिवादन टक्राउँदै आज हामीले विशेष यहाँनिर सराउन्डिङ एरियाको जुन चाहिँ गाउँको समाजहरू दुई तिनवटा समाजहरूलाई लिएर प्रथमचोटि सिट एन्ड ड्र जुन चाहिँ बस अनि चित्र बनाऊ भन्ने एउटा प्रतियोगिताको आयोजन गरेको थियौँ। हुन त यो एउटा सानो आयोजन थियो, तर पनि यसले हाम्रो क्षेत्रको यो भेगको सानसानो नानीहरूलाई अहिलेको यो पेन्डेमिकको जुन चाहिँ सिचुएसन छ, त्यो सिचुएसनमा अहिले एकदम त्यो बोरिङ भइरहेको बेलामा केही टेवा पुऱ्याउँछ र नानीहरूमा एउटा क्रिएटिभ माइन्ड सिर्जना गर्नु सक्छ भन्ने हेतुले हामीले आज यो जुन चाहिँ दबाईपानी बस्तीको सार्वजनिक भवनमा तक्दाह 3 नम्बर विजय समाजको पहलमा र हामीले सराउन्डिङ एरियाको दुई तिनवटा समाजहरूलाई निमन्त्रणा दिएर आजको यो जुन चाहिँ बस अनि चित्र बनाऊ प्रतियोगिता आज यहाँनिर सम्पन्न गऱ्यौँ र यसले भविष्यमा हाम्रो नानीहरूलाई अझै राम्रोसँग अन्य क्षेत्रहरूमा पनि यसले केही मात्रामा सहयोग पुर्याउँछ भन्ने आज हामीले साँचेका छौँ।
र उहाँहरूमध्ये फर्स्ट डिभिजन निस्क्यो भनेर जुन नानीहरू छ हाम्रो अहिले सेकेन्ड।
आज है हाम्रो 2021 सालको अन्तिम डिसेम्बरको अन्तिममा चाहिँ हामीले तक्दाह 3 नम्बर समाजले चाहिँ एउटा सानो जमर्को चलाइरहेको छौँ, किनभने स्टुडेन्ट नानीहरू धेरैजना धेरै साल भयो यसरी स्कुल ग्याप गरेर घरमा बसेको र उनीहरूलाई चाहिँ अलिकति हामीले एक्टिभ गराउनलाई उनीहरूकोमा कतिको अब कलाहरू छ त्यो विषय लिएर चाहिँ हामीले बस अनि चित्र बनाऊ कम्पिटिसन चाहिँ नानीहरू माझमा राखेको थियौँ। र यो कम्पिटिसनमा प्राय नानीहरूले राम्रो नै नक्साहरू बनाएको छ र अलिक अब उनीहरूमा कतिको राम्रो कलाहरू रहेछ त्यो पनि हामीले जान्ने मौका पायौँ। र हाम्रो पहिलो कोसिस हो, प्रथमचोटि हो र नानीहरूले नै प्रायले राम्रो नै गरेको जस्तो र आउने दिनहरूमा पनि उनीहरूले धेरै राम्रो यस्तो कार्यक्रमहरूमा पार्टिसिपेट गर्न सकोस् र राम्रो गर्दै जाओस् भन्ने हाम्रो एउटा इच्छा उद्देश्य छ। र हाम्रो यो पहिलो कार्यक्रम चाहिँ पहिलोचोटिको हाम्रो कोसिस चाहिँ अब धेरै नै सफल भएको जस्तो चाहिँ अब हामीलाई लागेको छ। र।